हेलो एभ्रिवान, आज चाहिँ हामीले कम्प्लेक्स आयोनको नेमिङको रुल्सहरू डिस्कस गर्नेछौँ। पहिला सुरु कम्प्लेक्स आयन भनेको कस्तो हो, एउटा इक्जाम्पल लिगौँ है त। इक्जाम्पलमा CO NH3 6 र 3 प्लस, यो लिग्यान्ड्स अनि मेटल मिलेर कम्प्लेक्स आयन बनेको हुन्छ। यो लिग्यान्ड हो, यो ब्राकेटमा भएको लिग्यान्ड हो, स्मल ब्राकेटमा भएको यो मेटल हो। मेटल जहिले पनि एउटा हुन्छ है, लिग्यान्ड चाहिँ दुईवटा नै हुनसक्छ, अहिले यहाँ एउटा भएको छ। अनि त्यसपछि यो कोअर्डिनेसन नम्बर हो, कोअर्डिनेसन नम्बर। अब यसको आइयुपिएसी सिस्टमेटिक तरिकाले नेमिङ गरौँ। रुल्स लेखौँ पहिला। रुल्स नम्बर 1, पहिला सुरुमा हामीले लिग्यान्ड्सको नेमिङ गरिन्छ। यदि दुईवटा लिग्यान्ड्स भयो भने कसको अल्फाबेट अगाडि आउँछ हो, त्यही अनुसार हामीले राखिन्छ। यो रुल्स नम्बर 1 ले के भन्छ, naming the ligand first in alphabetical order then the metal atom or ion. पहिला लिग्यान्डको गर्ने अनि त्यसपछि बल्ल मेटलको नेमिङ गर्ने भनेको छ। अनि त्यसपछि फेरि अक्सिडेसन नम्बर। रुल्स नम्बर 2 हेरौँ। अब मैले यहाँ के लेखेँ त, म यही कुरा भन्दैछु। अब हेर्नु, फर एनोइक लिग्यान्ड्स आइडीलाई ओमा चेन्ज गर्ने अथवा आइडिओमा चेन्ज गर्ने। अन्तिमको जस्तै क्लोराइडको CHLORID chloride, अन्तिममा आइडी छ नि, हो त्यसलाई हामीले CHLOR chloro लेख्न नि पायौँ अथवा क्लोराइडो लेख्न नि पायौँ। आइडिईलाई ओ अथवा आइडिओमा चेन्ज गर्ने। अब सल्फेटको कहिलेकाहीँ आउन सक्छ, सल्फेटको एटिओको सल्फेटो गराउने, सल्फेटको SULFAT, यो एटी आएको कारणले गर्दा यहाँ सल्फेटो गराउने। सिम्पल छ, आइडिओको के ओ के आइडिओ। अब हेरौँ है त, ब्रोमाइड कि ब्रोमो कि ब्रोमाइडियो, यहाँ ओ हुन्छ। फ्लोराइडको फ्लोरो कि फ्लोराइडियो। अनि त्यसै गरी ओएच हाइड्रोक्सी, हाइड्रोक्सीको हाइड्रोक्सो, हाइड्रोक्साइडको हाइड्रोक्सो हो। त्यसै गरी अब यो न्युट्रल लिग्यान्ड्सको चाहिँ जान्न नै पर्छ। जस्तै NH3लाई एमाइन भनिन्छ, H2Oलाई एक्वा, NOलाई नाइट्रोसाइल, कार्बोनाइल, डाइअक्सिजन, अनि N2लाई डाइनाइट्रोजन, अनि यो H2 NCH2 CH2 NH2लाई इथाइलिन डाइएमाइन अथवा सिम्पल EN। यो यस्तो कहिलेकाहीँ यो NH3 भएको ठाउँमा EN आउन सक्छ, त्यति बेला हामीले इथाइलिन डाइएमाइन युज गर्ने। धेरै जान्न पर्दैन, यो NH3 यसको जान्न पर्छ। अनि यताको त ब्रोमाइडको ब्रोमो, क्लोराइडको क्लोरो, यो गर्न त सकिन्छ। यो स्क्रिनसट लिनु होला। ल अब हामी रुल नम्बर थर्डमा जाऊँ। यदि लिग्यान्ड्सको कतिवटा नम्बर छ, जस्तै यहाँ 6 छ लिग्यान्ड्सको कोअर्डिनेसन नम्बर, भनेपछि 6को नम्बर हुन्छ यो ग्रिक अनुसार हेक्जा, 1को नोना, डाईको 2को डाई, 3को ट्राई, यो यसरी हुन्छ। यदि पहिलेदेखि नै, जस्तै पहिलेदेखि नै आउन सक्छ कुनै लिग्यान्ड्सको, एउटा इक्जाम्पल हेरौँ, इथाइलिन डाइएमाइन हेरौँ। इथाइलिन डाइएमाइन पहिलेदेखि डाई आइसकेको छ यो लिग्यान्ड्समा, हो त्यति बेला चाहिँ 2को 20, 3को ट्रिस, 4को टेट्राकिक्स, पेन्टाकिक्स, हो त्यो जाने हुन्छ। अहिले आउँछ, अहिले मैले प्र्याक्टिस गराउने बेलामा ठ्याक्कै इथाइलिन डाइएमाइन आउँछ, त्यसको लागि हामीले ट्रिस युज गरिन्छ सुरुमा, प्रिफिक्स। त्यसै गरी हामी रुल नम्बर 4मा जाऊँ। अब त्यसपछि यदि यहाँ एउटा इक्जाम्पल लिगौँ, यहाँ छ यो कम्पाउन्डमा हेर्नु त, यो कुन क्याटायोनिक हो कि एनायोनिक चार्ज हो? यो प्लस छ भनेपछि यो क्याटायोनिक हो, माइनस चार्ज छ भने त्यो एनायोनिक हो। अब त्यसै गरी नै यदि क्याटायोनिक चार्ज आयो भने त्यही हामीले जस्तै कप्परको कप्परै लेख्ने, क्रोमियमको क्रोमियमै लेख्ने, जुन मेटलको ठाउँमा हुन्छ नि। अनि यदि एनायोनिक आयो भने त्यसको ग्रिक नामलाई, जस्तै क्रोमियम छ नि, क्रोमियम, क्रोमियमलाई चाहिँ हामीले क्रोमेट लेख्ने। आइएमयुएम छ नि त्यसलाई एटीमा चेन्ज गर्ने। अब जस्तै अब आइरनको खासमा ग्रिक नाम फेरसोसो हो, त्यही हामीले फेरेरेट युज गरिन्छ है। हो यसरी चाहिँ यही मात्र छ। नभए कप्परको कपरेट, लिडको प्लम्बेट, सिल्भरको अर्जेन्टेट, गोल्डको एरोएट, टिनको स्ट्यान्टेट, यही छ। अब यो गरेपछि अब हामी लास्ट रुलमा जाऊँ, रुल नम्बर 5। अब रुल नम्बर 5ले हामीलाई चाहिँ के भन्छ भन्दा following the name of metal in the oxidation state of metal in represent and represent in Roman number. भन्नु खोजेको जस्तै एउटा हामीले इक्जाम्पल लियौँ लिगेन्डको, CO NH3 6 3+। अब यसमा हामीले यो मेटल छ नि कोबाल्ट हो, यसको अक्सिडेसन नम्बर निकाल्ने अनि त्यसलाई रोमनमा लेख्ने हो। अनि त्यसको अक्सिडेसन नम्बर कति हुन्छ? सिओलाई हामीले एक्स मानौँ, NH3 यसको 0 हुने भयो, अनि एक्स is equals to 0, यसको +3 छ भने is equals to 3, therefore x is equal to 3। यदि लिग्यान्ड्स NH3 यस्तो H2O छ भने सिधै 0 राख्नु अनि माथि जुन चार्ज छ नि हो त्यही लेखिदिनु। H2O कि त NH3 भयो भने त्यसको अक्सिडेसन टोटल अक्सिडेसन 0 हुन्छ, अनि त्यही भएर हामीले माथि जे छ त्यही चार्ज लेख्दै हुन्छ। अरूको बेलामा त निकाले भयो क्यालकुलेट गरेर 11मा पढेको, माइनस चार्ज लिन पर्दैन, प्लस नै लिने अनि यसलाई रोमनमा निकाल्ने। जस्तो अब हामीले यसको नेमिङ गरौँ है त। पहिलो हामीले के गर्नु पर्यो, पहिला हामीले लिगेन्डको नाम युज गर्नु पर्यो। अब यहाँ एउटा मात्रै लिगेन्ड छ ब्राकेटमा। जस्तै अब लिगेन्ड दुई प्रकारको हुन्छ। अब यस्तो लिगेन्ड पनि आउन सक्छ, जस्तै CONH3 एउटा ब्राकेटमा भएको त लिगेन्ड नै हो ढुक्क, तर जुन यो हेलो एटम्स हुन्छ नि फ्लोरो क्लोरो, त्यो चाहिँ हामीले ब्राकेटमा दिँदैन क्या क्वेसनले हो। त्यति बेला अब यस्तो आएको बेलामा चाहिँ हामीले यो पनि लिगेन्ड हो भनेर बुझ्नुपर्छ। यही हेलोको केसमा मात्र हो, अरूकोमा हुँदैन, फ्लोरो क्लोरोमा यो हुन्छ है त। जस्तै अब हामीले यसको नेमिङ गर्नु छ भने पहिला हामीले लिगेन्डको नेमिङ गरौँ। लिगेन्डको नेमिङ के हो? NH3को एमाइन हो, यहाँ छ NH3को एमाइन हो भनेपछि NH3को एमाइन। अब 6 छ, 6को के हो? हेक्जा हो, हेक्जा एमाइन, हेक्जा एमाइन। अब त्यसपछि अब यहाँ अरू लिगेन्ड्स त छैन, नभए अरू लिगेन्ड्सको गर्नु पर्थ्यो। यदि अल्फाबेटिकल एरेन्ज गर्नुपर्छ भने चाहिँ यहाँ एउटा मात्र लिगेन्ड छ भने चाहिँ एउटा हेक्जा एमाइन भयो। अब मेटलको यो अब क्याटोनिक चार्ज छ कि एनोनिक चार्ज छ? यो क्याटोनिक छ भने चाहिँ जे छ त्यही लेखिदिने। सिओ भनेको के हो? कोबाल्ट, कोबाल्टको कोबाल्ट नै लेख्ने। अब हामीले अक्सिडेसन नम्बर निकालेको छौँ, सिओको 3 छ भनेपछि त्यसलाई रोमनमा निकाल्नु पऱ्यो, I I I हो यही हो है त। अब मैले नि यहाँ यस्तो एक दुईवटा क्वेसन दिन्छु अनि यसको एन्सर पनि गर्छु, हजुरहरूले गेस गर्नु है त पज गरेर। अब यो क्वेसन छ, अब यो क्वेसनको नेमिङ गरौँ है त। अब यसको गरौँ। अब मैले भनेको थिएँ नि ब्राकेटमा आउने बित्तिकै, यो प्यारेन्थेसिस ब्राकेटमा आउने बित्तिकै त लिग्यान्ड नै हो, तर यो क्लोरो यो हेलोको टाइप हुन्छ नि, हेलोको चाहिँ ब्राकेटमा दिँदैन क्या, त्यही भएर हामीले यसलाई लिगेन्डै मान्नुपर्छ। भनेपछि एफको के हो? फ्लोराइड हो। फ्लोराइडलाई कहाँ चेन्ज गर्ने? कि फ्लोरो कि फ्लोरिडियो। अब मैले फ्लोरो लेखेँ है त। अब फ्लोरो अनि यो 6वटा छ भने चाहिँ हेक्जा, हेक्जा फ्लोरो, हेक्जा फ्लोरो। अनि यो क्याटायोनिक छ कि एनोनिक चार्ज? यो एनायोनिक चार्ज छ भनेपछि यसको ग्रिक वर्डलाई ओयु आइएमयुएमलाई एटीले रिप्लेस गर्ने। जस्तै यो सिआरको क्रोमियम भनेपछि क्रोमेट, CHROMAT, chromate. अब यसको अक्सिडेसन निकाल्ने, अक्सिडेसन नम्बर निकाल्ने। जस्तै अब यसको अक्सिडेसन निकाल्नलाई यसलाई एक्स मान्ने अनि यो फ्लोरिनको -6 हुन्छ, is equals to -3, x is equals to 3, यता जाँदा 3 नै हुने भयो। भनेपछि यसको 1 1 1, यो रोमनमा लेखौँ आई हो, यो भयो। अब यसको गरौँ है त, हजुरले पनि गर्दै गर्दै हुन्छ अनि एन्सर चेक गर्दा हुन्छ। यसको गरौँ। अब यहाँ अब दुईवटा लिगेन्ड छ, एउटा NH3 ब्राकेटमा आउने बित्तिकै प्यारेन्थेसिस, अनि अर्को H2O। H2Oको हामीले एउटा एक्वा भनेको, NH3को एमाइन नाम है त। अब एक्वा AQUA amine AMM, अब क्यू अगाडि आउँछ कि एम अगाडि आउँछ? एमाइनमा एम अगाडि आउँछ हो भनेपछि हामीले पहिला NH3को नाम लेख्नु पऱ्यो। अब कतिवटा छ? चारवटा, चारवटाको टेट्रा, टेट्रा NH3, NH3को एमाइन।
Tetra amine. अनि त्यसपछि अब अर्को लिगेन्डको डाई एक्वा, दुईवटा छ अनि वाटरको एक्वा हो, डाई एक्वा। अब हामीले के को मेटलको गर्न पर्यो, मेटलको सियु, सियु भनेको कप्पर, अनि क्याटोनिक चार्ज छ कि एनोनिक चार्ज? क्याटोनिक चार्ज छ, प्लस छ, भनेपछि यसको जे छ नाम त्यही कप्पर। अब यसको अक्सिडेसन निकाल्ने, मैले भनेको थिएँ नि NH3 र H2 आउने बित्तिकै जुन माथि छ हो त्यही चार्ज हुन्छ है त, 2+ भनेपछि आइआई उयो भयो। अब यसको गरौँ। अब हेर्नु, अब यो मैले भने नि जस्तै यो हेलोको ब्राकेटमा दिँदैन भनेर, भनेपछि यो पनि लिगेन्ड नै हो। अब यो टेट्रा क्लोरो हो, यो टेट्रा कार्बोनाइल हो, सिएनको हामीले अहिले उता लेखिसकेछौँ कार्बोनाइल हो भनेर। भनेपछि अब टेट्रा कार्बोनाइल, कार्बोनाइल अनि एउटा क्लोरो सिएचएलओ। अब हाम्रो क्लोरो अगाडि आउँछ, ए कार्बोनाइल अगाडि आउँछ भनेपछि हामीले पहिला कार्बोनाइलको गर्नु पर्यो भने चाहिँ टेट्रा कार्बोनाइल, टेट्रा कार्बोनाइल, ए ट्राई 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 तिनवटा छ नि, sorry, tri carbonyl, tri chloro, tri chloro. अब मेटलको सिआर, अब यहाँ एनोनिक चार्ज छ भने चाहिँ सिआर भनेको के हो? क्रोमियम। आइयुएमलाई केले रिप्लेस गर्ने? एटिएले, भनेपछि क्रोमेट। अब यसको अक्सिडेसन निकालौँ, सिएनको 0 हुन्छ, यसको -3, उता -3 छ, -3 इक्वल्स टु -3 छ, सरी सिएनको -1 हुन्छ, -1 मल्टिप्लाई थियो -3, -3 is equals to -3, यो एक्स छ प्लस है त। यसको अब अक्सिडेसन निकाल्दा यता -6 भयो, -3 माइनस उता जाँदा +6 भनेपछि 3 भयो, भनेपछि यसमा हामीले रोमनमा आइआइआई हो। अब यसको हेरौँ है त, PtCl4 2-। पहिला अब हामीले लिगेन्ड्सको गर्नु पऱ्यो, मैले भनिरहेको छु है त्यो हेलोको ब्राकेटमा दिँदैन भन्छ, भनेपछि यो 4 भनेको टेट्रा, टेट्रा क्लोरो, अनि पिटी भनेको प्ल्याटिनम। अब 2- छ भनेपछि यो एनोनिक चार्ज हो, प्ल्याटिनमलाई प्ल्याटिनेट गर्नु पऱ्यो, प्ल्याटिनेट। अनि अक्सिडेसन अब सिएलको -1 भनेपछि एक्स 4 into -1 -4 is equals to -2। अब एक्स is equals to 2 आउने भनेपछि सेकेन्ड। यो त भयो अघि हामीले गरेको मोनोडेन्टेट लिगेन्डको भयो। अब हामीले बाइडेन्टेट लिगेन्डको गर्छौँ है त। बाइडेन्टेटमा चाहिँ हामीले एउटा जाने हुन्छ, इथाइलिन डाइएमाइन जाने हुन्छ है त। मैले यो चाहिँ किन गर्न खोजेको भन्दा त्यसको हामीले त्यो ट्रिस र बिस भन्ने युज गर्नुपर्छ, त्यही भएर। जस्तै यो भयो एउटा, यो भयो लिगेन्ड्स भयो, बाइडेन्टेट लिगेन्ड्स भयो। अब यो बाइडेन्टेट लिगेन्ड्सको हामीले नेमिङ गरौँ है त। पहिला यो इएन भनेको के हो? इथाइलिन डाइएमाइनको सर्ट फर्म हो क्या इएन हो। अब इथाइलिन डाइएमाइन भयो है त, इथाइलिन डाइएमाइन। अब इथाइलिन डाइएमाइन, अब यो तिनवटा छ अनि यहाँ डाई त आइसकेछ, त्यति बेला हामीले के युज गर्ने? ट्रिस। हामीले यहाँ लेखेको छौँ नि यहाँ ट्रिस भनेर हो। यही एउटा मात्रै जाने हुन्छ बाइडेन्टेटको, त्यो पनि इथाइलिन डाइएमाइन हो। भनेपछि इथाइलिन डाइएमाइनको अगाडि ट्रिस लेख्नु पऱ्यो, ट्रिस इथाइलिन डाइएमाइन। अनि क्याटोनिक चार्ज क्रोमियमको क्रोमियम नै, क्रोमियम लेखौँ। अब यो ब्राकेट भनेको 0 भनेपछि उसको 3 प्लस I I I हो। यसरी हामीले मोनोडेन्टेट र बाइडेन्टेटको एउटा मात्र गरे हुन्छ। यसरी हामीले नेमिङ गर्न सक्छौँ है त। Thank you.
You.